मिति 2083 असार 15 गते रोटरी क्लब अफ राप्तीको आयोजना तथा राप्ती गाउँपालिकाको कार्यालय र यस कार्यालयको सहकार्यमा जिल्ला दाङ राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरिया स्थित दुर्गा भवानी आधारभूत विद्यालयमा सोही क्लबका पदाधिकारीज्यूहरू, विद्यालयका शिक्षक कर्मचारीज्यूहरू र अध्ययनरत विद्यार्थीहरू समेतको सहभागितामा लागुऔषध न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी प्रदेशमा सञ्चालित प्रतिबद्ध 3 परियोजना औपचारिक रूपमा सम्पन्न भएको छ भने प्रतिबद्ध 4 परियोजनाको परिचय गराइएको छ। प्रतिबद्ध 3 ले 2 वर्षमा विपद पूर्वतयारी, जोखिम न्यूनीकरण, पूर्वसूचना प्रणाली विस्तार, स्थानीय तहको क्षमता विकास तथा समुदाय स्तरमा विपद व्यवस्थापन सुदृढीकरणमा महत्वपूर्ण उपलब्धि हासिल गरेको जनाएको छ। अब सुरु भएको प्रतिबद्ध 4 परियोजना 24 महिनासम्म लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 6 स्थानीय तहमा सञ्चालन हुनेछ। करिब 15.85 करोड रुपैयाँ बजेट रहेको यस परियोजनाले पूर्वानुमानमा आधारित विपद व्यवस्थापन, सामाजिक सुरक्षा प्रणाली सुदृढीकरण तथा 1,24,000 भन्दा बढी नागरिकलाई प्रत्यक्ष लाभ पुर्याउने लक्ष्य राखेको छ। राष्ट्रिय किताबखानाले प्रदेश सरकारहरूले सञ्चालन तथा व्यवस्थापन गर्दै आएको प्रादेशिक कर्मचारी सूचना प्रणाली PIS लाई स्तरोन्नत गर्दै 3 नयाँ सुविधा विस्तार गरेको छ। स्तरोन्नत प्रणाली राष्ट्रिय किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलले बुधबार आयोजित कार्यक्रममा कोशी प्रदेश सरकारका प्रदेश सचिव रामकृष्ण अधिकारीलाई हस्तान्तरण गरेका हुन्। राष्ट्रिय किताबखानाका अनुसार कर्मचारी प्रशासनलाई थप व्यवस्थित, छिटोछरितो र प्रविधिमैत्री बनाउने उद्देश्यले प्रणालीमा 3वटा नयाँ सुविधा समावेश गरिएको हो। नयाँ व्यवस्था अनुसार प्रदेश सरकार अन्तर्गत कार्यरत कर्मचारीले प्रत्येक वर्ष बुझाउने सम्पत्ति विवरण अब डिजिटल प्रणाली मार्फत दर्ता, अभिलेखीकरण र व्यवस्थापन गर्न सक्नेछन्। यसअघि सम्पत्ति विवरणको व्यवस्थापन म्यानुअल रूपमा हुँदै आएको थियो। त्यसैगरी कर्मचारी अभिलेख व्यवस्थापन प्रणाली मार्फत सिटरोल लगायत कर्मचारी सम्बन्धी सम्पूर्ण कागजात व्यवस्थित रूपमा अभिलेखीकरण, वर्गीकरण तथा आवश्यक पर्दा सहज रूपमा खोजी गर्न सकिने व्यवस्था गरिएको छ। यसबाट कर्मचारी अभिलेख व्यवस्थापन थप प्रभावकारी हुने अपेक्षा गरिएको छ। नेपालगञ्जमा बाँके जिल्ला स्तरीय चौथो नागरिक सम्मेलन गैर सरकारी संस्था महासंघ नेपाल बाँके शाखाको 10औं अधिवेशन तथा 23औं साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा लोकतान्त्रिक शासन, सुशासन, मानव अधिकार, सामाजिक उत्तरदायित्व र दिगो विकासमा नागरिक समाजको भूमिका महत्वपूर्ण रहेकोमा जोड दिँदै सरकार, स्थानीय तह र नागरिक समाजबीच सहकार्य थप सुदृढ बनाउनु पर्ने धारणा व्यक्त गरिएको थियो। कार्यक्रममा बाँकेका 65 गैर सरकारी संस्थाका प्रतिनिधिसहित 120 भन्दा बढी सामाजिक अभियन्ता तथा सरोकारवालाको सहभागिता रहेको थियो। बन्द सत्रमा संगठनात्मक वार्षिक तथा आर्थिक प्रतिवेदनमाथि छलफल गर्दै नागरिक समाजलाई थप सशक्त, उत्तरदायी र प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरिएको आयोजकले जनाएको छ। दाङको राप्ती गाउँपालिकामा पालिकास्तरीय बाल पोषण प्रतियोगिता सम्पन्न भएको छ। राप्ती गाउँपालिकाको स्वास्थ्य शाखाको आयोजनामा मंगलबार गाउँपालिकाको सभाहलमा सम्पन्न प्रतियोगितामा 2 वर्ष उमेर समूहका बालबालिकाको पोषण अवस्था मूल्याङ्कन गरिएको थियो। प्रतियोगितामा वडा नम्बर 2 का रिदम कुमाल प्रथम, वडा नम्बर 5 की बिबिसा केसी द्वितीय र वडा नम्बर 3 की सायरा चौधरी तृतीय भएका छन्। उत्कृष्ट बालबालिकालाई क्रमशः 3500, 3000 र 2500 रुपैयाँ नगद प्रदान गरी सम्मान गरिएको थियो। प्रतियोगितामा स्वास्थ्य संस्थाबाट नियमित रूपमा तौल तथा उचाइ मापन गरिएको अवस्था, उमेर अनुसारको तौल, पूर्ण खोपको अवस्था, सरसफाई तथा समग्र पोषण स्थिति लगायतका सूचकका आधारमा उत्कृष्ट बालबालिका छनौट गरिएको थियो। कार्यक्रममा बोल्दै गाउँपालिका उपाध्यक्ष कमलापति चौधरीले बालबालिकाको उचित पोषण र स्वास्थ्यमा परिवार तथा समुदाय दुवैको महत्वपूर्ण भूमिका रहने बताउँदै कुपोषण न्यूनीकरणका लागि सचेतना अभिवृद्धि आवश्यक रहेको बताउनुभयो।
यस्ता कार्यक्रमले अभिभावकलाई बालबालिकाको पोषण अवस्थाप्रति थप जिम्मेवार बनाउन सहयोग पुग्ने उहाँको भनाइ थियो। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले स्वस्थ नागरिक नै समृद्ध समाजको आधार भएको उल्लेख गर्दै बालबालिकाको स्वास्थ्य र पोषणमा गरिएको लगानीले भविष्यमा सकारात्मक प्रतिफल दिने बताउनुभयो। उहाँले कुपोषण न्यूनीकरण र बाल स्वास्थ्य प्रवर्धनका कार्यक्रमलाई गाउँपालिकाले प्राथमिकताका साथ अघि बढाइरहेको जानकारी दिनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङको समन्वय तथा उद्योग, पर्यटन तथा यातायात मन्त्रालय लुम्बिनी प्रदेशको आयोजनामा देउखुरी क्षेत्रका अटो चालकहरूलाई लक्षित गरी ट्राफिक सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। लमही नगरपालिका 4 स्थित मन्त्र गेस्ट हाउसमा आयोजित उक्त कार्यक्रम सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको हो। कार्यक्रममा देउखुरी क्षेत्रका करिब 60 देखि 65 जना अटो चालकहरूको सहभागिता रहेको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक केशव बहादुर खड्काको प्रमुख आतिथ्यमा सम्पन्न एकदिने कार्यक्रममा सुरक्षित सवारी सञ्चालन, ट्राफिक नियमको पालना, सडक सुरक्षा तथा दुर्घटना न्यूनीकरणका विभिन्न उपायहरूबारे जानकारी प्रदान गरिएको थियो। कार्यक्रममा सहभागी चालकहरूलाई ट्राफिक नियमको पूर्ण पालना गर्दै सुरक्षित र जिम्मेवार ढंगले सवारी सञ्चालन गर्न आग्रह गरिएको थियो। आयोजकले यस्ता सचेतनामूलक कार्यक्रमले सवारी दुर्घटना न्यूनीकरणमा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेस इतर समूहको लुम्बिनी प्रदेशस्तरीय भेला दाङको लमहीमा भएको छ। उक्त भेला निवर्तमान केन्द्रीय सदस्य गेहेन्द्र गिरीको अगुवाईमा भएको हो। विशेष महाधिवेशनपछि कांग्रेसमा निम्तिएको असन्तुष्टि सुदृढ बनाउँदै समसामयिक राजनीतिक छलफलका लागि देउवा समूहले भेला सुरु गरेको थियो। हालसम्म अन्य 6 प्रदेशमा भेला सम्पन्न भइसकेको छ। भेलामा निवर्तमान सहमहामन्त्री किशोर सिंह राठौर सहित लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा कांग्रेस प्रदेश सभा संसदीय दलका नेता दिल्ली बहादुर चौधरी, शहरी विकास मन्त्री सरोज थापा, रोज राणा लगायत सहभागी छन्। प्रदेश भेलामा पार्टी संगठन सुदृढीकरण, आगामी राजनीतिक रणनीति तथा स्थानीय तह समन्वय विस्तार लगायतका विषयमा छलफल हुने कार्यसूची छ। मलेसियामा फिफा विश्वकप फुटबलसँग सम्बन्धित सट्टेबाजीमा संलग्न 331 जना पक्राउ परेका छन्। मलेसियाली अधिकारीहरूले विश्वकपसँग सम्बन्धित अवैध खेलकुद सट्टेबाजी र अनलाइन जुवा गतिविधिहरूलाई लक्षित गरी राष्ट्रव्यापी अपरेसन सुरु गरेका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। उनीहरूको साथबाट झण्डै 35,000 अमेरिकी डलर जफत गरिएको तथा 6,40,000 डलरभन्दा धेरैको सट्टेबाजी लेनदेनको पर्दाफास भएको बुकिट अमन आपराधिक अनुसन्धान विभागका निर्देशक एम कुमार एस मुथुवेलुले बताउनु भएको छ। Malaysian Communication and Multimedia Commission MCMC को सहकार्यमा यही जुन 11 देखि सुरु भएको अपरेसन आउँदो जुलाई 19 सम्म चल्नेछ। अधिकारीहरूले 185 वटा वेबसाइट, विभिन्न अनलाइन प्लेटफर्म र सामाजिक सञ्जालका खाताहरू फुटबल सट्टेबाजी र जुवा प्रचारका लागि प्रयोग भइरहेको पहिचान गरेको उल्लेख गरेका छन्। विशेष अदालतले राहदानी छपाईको भ्रष्टाचार मुद्दामा 5 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 5 जनालाई विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले धरौटीमा छाड्न आदेश गरेको हो। महानिर्देशक अर्यालसँग 5 लाख रुपैयाँ धरौटी माग गरिएको छ भने सूचना प्रविधि निर्देशक सुनिल कुमार केसीसँग 4 लाख, तत्कालीन शाखा अधिकृत सोमेश थापासँग 3 लाख, कम्प्युटर इन्जिनियर विपिन प्रसाईसँग 3 लाख र राहदानी छाप्ने ठेक्का पाएको जर्मन कम्पनी म्युलबाउअर आइडी सर्भिसेसका नेपाल प्रतिनिधि मनिन्द्रराज मल्ललाई 5 लाख धरौटी माग भएको छ। तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र तत्कालीन उपसचिव कानून राजाराम दाहालको हकमा भने विशेष अदालतले छाड्न आदेश दिएको छ। गएको असार 8 गते अख्तियारले महानिर्देशक अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो।
साथै उनीहरूमाथि अख्तियारले 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपैयाँ बिगो कायम गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्यसमितिका सदस्यहरूको सूची सच्याएको छ। भुवन केसीको अध्यक्षतामा रहेको पार्टीको केन्द्रीय निर्वाचन आयोगले चितवनको भरतपुरमा सम्पन्न महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको सूची सच्याएको हो। महाधिवेशनमा उम्मेद्वारहरूबाट नै बढी मत ल्याए पनि क्लस्टर मिलाउने क्रममा निर्वाचित नभएको गुनासो आएपछि आयोगले सूची सच्याएर केन्द्रीय सदस्यहरूको नाम हेरफेर गरेको छ। सूची सच्याउने क्रममा आयोगले कृष्णमान श्रेष्ठ र सोम शर्माको नाम केन्द्रीय सदस्यबाट हटाएको छ। उनीहरूको स्थानमा ध्रुव कुमार थापा मगर र पूजा बास्तोलालाई केन्द्रीय सदस्य बनाइएको छ। महाधिवेशन निर्वाचन कार्यविधि 2083 अनुसार जनजाति क्लस्टरतर्फ कृष्णमान श्रेष्ठ निर्वाचित भएकोमा मत परिणाम तथा उम्मेदवारी दर्ता गर्दा पेश गरिएको कागजपत्र तथा प्रमाण अध्ययन गर्दा ध्रुवकुमार थापा मगर निर्वाचित भएको देखिएकाले निज ध्रुवकुमार थापा मगरलाई निर्वाचित भएको निर्णय गर्ने निर्णय गरियो, आयोगले गरेको निर्णयमा भनिएको छ।